नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 21 अगस्तको दिन तपाईहरुका ग्रहको गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा हजुर कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, व्यापार गर्नेहरूको कति सतर्क रहनुपर्छ, जागिर गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, प्रेम सम्बन्धमा आज कस्तो हुन्छ नि, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, हजुर मेरो च्यानललाई नि सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 5 गते शुक्ल पक्ष नवमी तिथि नि आज पुरा रहन्छ। अगस्त महिनाको आज 21 तारिक शुक्रबार, आज चन्द्रमा चाहिँ रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:55सम्म। आजको अमृतकाल बनेको छ 4:55बाट 6:43सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले बिहान 7:44बाट 9:19सम्म बिहान गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 10:54बाट 12:30सम्म। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम, नयाँ काम नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गर्नुहुन्छ त्यो अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। तपाईँले नि गर्दा गर्दैको काम छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ तपाईँले पार गरेर गर्नुभयो भने नि तपाईँको काम राम्रो हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आजका दिनमा धनको मामलामा अलिकति कष्ट पो हुन्छ कि, के काम बिग्रिन्छ कि, त्यस्तो योग हजुरलाई देखाएको छ है आजका दिनमा। प्रेम सम्बन्धमा त्यति राम्रो छैन तपाईँको आज। जागिरमा तपाईँको आज अलिकति प्रेसर बढ्नेछ, काम ज्यादा हुनेछ, जसले गर्दा तपाईँलाई चिन्ता तनाव हुन सक्ला। धैर्य राख्नुपर्छ। सन्तानको तर हजुरले सुख पाइन्छ आजको दिनमा। धन सम्पत्तिमा भने आज कमाई बढाउनका लागि आज नयाँ तरिका तपाईँले अन्माउने नि विचार भइरहन्छ। नयाँ तरिका अपनाउनका लागि आज तपाईँले राम्रो सोच विचार हुन सक्ला। कारोबारमा कोही पुरानो सम्पर्कबाट तपाईँको आर्थिक लाभ आज हुन सक्ला हजुर आजका दिनमा। र स्वास्थ्यमा नि आँखाको अलिकति पीडा हुन सक्ला। आँखामा नि निन्द्रा तपाईँको कमीको महसुस हुन्छ आजका दिनमा। तपाईँको स्किनमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ तपाईँले, नभए स्किनमा नि अलिकति गाह्रो पर्न जाला हजुर आजका दिनमा। र करियरमा भने रचनात्मक तरिकाले आज काम गरिन्छ। कोही महिला अफिसरबाट आज सल्लाह लिनु पर्ला, सहाय राम्रो हुन्छ तपाईँको। प्रेम सम्बन्धमा भने आजको दिनमा रोमान्टिक समय बिताउने समय पाइन्छ। मनमा कोही कुरा छ भने आज तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रेममा तपाईँको राम्रो हुन्छ। घरमा कोही महिला सदस्यबाट खुसीको माहौल बनिरहन्छ। परिवारको साथमा आज केही किन्नका लागि राम्रो योजना पनि तपाईँको बन्नेछ, तपाईँको ग्रहले भनिरहेको छ हजुर आजका दिनमा। र आज तपाईँले के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर लक्ष्मीको कृपा हजुरलाई आज भनिरहेको छ। र तपाईँले घिउको एउटा दीपक जलाइदिनु र घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ। आज पुरानो कहीँबाट आर्थिक चिन्ता तपाईँको कमी हुन सक्ला। हजुरको लाकी नम्बर 6 गुलाब रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आज तपाईँको रिलेसनसिपको लिएर अलिकति परेशानी तपाईँ आउँछ। स्वास्थ्यमा तपाईँले ध्यान दिनुपर्छ। बिजनेसमा यात्रा जानु पर्ला आज तपाईँको। आज हजुरको कसैको मनको दुःख पोख्ने दिन भनेको छ। यसैले बोलीमा तपाईँले संयम राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै तपाईँको दिन राम्रो हुन्छ हजुर। आज धन पैसामा भने आज हजुरको सुझबुझको साथले काम गर्नुपर्छ। आज अचानक केही कुरो खर्चको बजेट तपाईँको बढ्न सक्ला, ध्यान दिनु तपाईँले। स्वास्थ्यमा नि मौसमको कारणले गर्दा गलामा अलिकति तपाईँको परेशानी आउन सक्ला र तपाईँले साफ सफाइमा अलिकति ध्यान दिनुपर्छ, राम्रो हुन्छ। करियरमा जागिरमा मेहनत आज बढ्नेछ। नयाँ जिम्मेदारी तपाईको पाइनेछ। भविष्यको लागि तपाईको राम्रो बाटो पनि खुल्छ, त्यसमा ध्यान दिनु तपाईले हजुर आजका दिनमा। लभ लाइफमा भने पुरानो कोही कुराले गर्दा आज हजुरको केही कुरो सुन्नु पर्ला नि, तपाईले पुरानो केही गल्ती गरेको हुनुपर्छ तपाईले, त्यसकारणले तपाईले अलिकति आज सुन्नुपर्छ। फ्यामिलीमा भने आज सजाउने वस्तुमा अलिकति खर्च हुन्छ, तपाईको परिवारको सहयोग बनिरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने घरमा तपाईले स्नान गरेर तपाईका इष्टदेवतालाई मनाएर कन्यालाई, तिनवटी कन्यालाई अलिकति मिठो वस्तु, सेतो मिठो वस्तु तपाईले खुवाइदिनु नि, तपाईलाई आशीर्वाद बनिरहन्छ लक्ष्मी माताको आजका दिनमा। आज महिला मित्रबाट कोही सम्बन्धमा केही राम्रो सूचना पनि आउन सक्ला तपाईलाई, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि, आज जागिर बिजनेसमा अगाडि बढाउनका लागि मौका राम्रो पाइन्छ। तपाईको परिवारमा आज हजुरको सपोर्ट पाइन्छ। खर्चमा ध्यान दिनुपर्छ। मनोरञ्जनको लागि आज तपाईको अलिकति खर्च हुन्छ, त्यसले गरेर नि हजुरलाई अलिकति आर्थिकमा नि परेशानी पो हुन्छ कि योग बनेको छ नि हजुर तपाईको। धन सम्पत्तिमा भने जसले कमिसनमा अनलाइनमा काम गर्दछ त्यसको अतिरिक्त कमाइ हुने मौका आज पुरा देखाएको छ। तर कसैसित पनि धन आज नलिनुहोला, त्यो धनले नि तपाईलाई समस्या पार्न सक्ला। स्वास्थ्यमा पेटको अलिकति तलमाथि हुन सक्ला, परेशानी हुन सक्ला, नजरअन्दाज नगर्नुहोला। समयमा भोजन गरेर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ। करियरमा भने आज कुरा गर्दा गर्दा क्षमता तपाईको बढ्नेछ। कोही इन्टरभ्यूको कुरामा कोही प्रभावशाली मान्छेसित तपाईको भेट हुन्छ आज। लभ लाइफमा भने आज खास व्यक्तिसित कुराकानी हुन सक्ला। अविवाहित मान्छेहरूलाई आज कहीँ विवाहको कुरो पनि आज आउन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले हजुर देखाइराखेको छ आजका दिनमा। भाइ बहिनीको साथमा आज केही योजनामा खर्च हुन्छ। घरमा काममा भागीदारी तपाईले लिनु पर्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने लक्ष्मी मातालाई फुल चढाएर, रातो फुल चढाएर लक्ष्मीको स्मरण गरेर तपाईँ घरबाट निस्किनु हजुर राम्रो हुन्छ। आज अचानक केही कार्यक्रममा जाने तपाईलाई नियन्त्रण कसैले गर्न सक्ला। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ, आज अविवाहित जो छ नि विवाहको योग बनेको छ नि, विवाहको कुरो हुन सक्ला। तपाईको पुरानो योगले रोगले तपाईलाई अलिकति परेशानी पार्छ। आज कामको तपाईले रुटिन बनाएर काम गर्नुपर्छ। जागिरमा त्यति मन लाग्ने छैन र हजुरले लभ लाइफमा भने आज राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ। धन सम्पत्तिमा, घरमा, जमिन जग्गामा, आर्थिकमा व्यापार गर्नुहुन्छ भने तपाईको लाभ हुन्छ। विशेष गरेर फसला लिँदाखेरि सोच विचार गरेर मात्रै लिनु तपाईले राम्रो हुन्छ। स्वास्थ्यमा आज भावनात्मक तनाव, चिन्ता, त्यसले गरेर नि तपाईको शरीरमा अलिकति कष्ट हुन सक्ला र हजुरले व्यस्त राख्नका लागि काम गर्नुपर्छ। अलिकति आराम गर्न चाहिँ आजका लागि तपाईको दिन बनेको छ। करियरमा भने केही बदलाव हुन सक्ला, जिम्मेदारी केही हुन सक्ला। सुरुवातमा दबावको काम हुन्छ तर हजुरको फाइदा पनि हुन्छ। लभ लाइफमा भने कोही सम्बन्धमा भरोसा नै आज मजबुत हुनेछ। भविष्यको लागि आज महत्त्वपूर्ण निर्णय हजुरले लिनु पर्ला। फ्यामिलीमा भने आज घरको कोही ठुलो मान्छेसित सल्लाह लिनु तपाईले। परिवारमा हजुरको मामलामा केही समाधान गर्ने कोसिस गर्नु है तपाईले, राम्रो हुन्छ नि तपाईलाई आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई सेवा गरेर सक्नुहुन्छ भने शिवलाई अलिकति दुध चढाइदिएर तपाईँ घरबाट निस्किनु तपाईँको राम्रो शुभ, तपाईँले सोचेर हिँडेको काम बनिनेछ। त्यति गर्नुभयो भने परिवारमा कोही सदस्यसित राम्रो अवसर हुँदाखेरि मन खुसी भइरहन्छ। लाकी नम्बर हजुरको 7, सेतो रङ लिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा हजुरको ग्रहले नि के भन्दैछ भने आज तपाईको करियरमा कोही नयाँ मौका आउने योग बनेको छ। जागिर गर्नेहरूको प्रमोसनको योग बनेको छ, राम्रो दिन बन्छ। साहित्यमा राम्रो हुन्छ। सन्तानको साथमा कहीँ घुम्न जानु पर्ला। स्टुडेन्टलाई, विद्यार्थीवर्गलाई आज सफल हुन्छ, तपाईँको राम्रो दिन बनेको छ। आर्थिक स्थितिमा सुधारको सङ्केत तपाईँलाई आज पुरा देखाइरहेको छ। व्यापारमा कोही नयाँ सौदामा आज राम्रो हजुरको लाभ हुनेछ।
स्वास्थ्यमा हजुरको आज दिनभरि कुदाकुदीको कारणले गर्दा म अलिकति थकाइको अनुभव हुन्छ, तर हजुरले आराम गर्न ध्यान दिनुपर्छ, पानीमा अलिकति ध्यान दिनुपर्छ तपाईँले भने राम्रो हुन्छ। करियरमा कर्मस्थलमा आज हजुरको नेतृत्वको क्षमता बढ्नेछ। कोही महत्त्वपूर्ण जिम्मेदारी तपाईँलाई आज हुनेछ र भरोसा गरेर तपाईँले पुरा काम आज गर्ने कोसिस गर्नु हजुर, तपाईँलाई राम्रो हुनेछ। लभ लाइफमा भने आज हजुरको कोसिस राम्रो हुन्छ। तपाईँको सम्बन्धमा ठिकठाकै रहन्छ आजका दिनमा। फ्यामिलीमा भने परिवारमा आज शुभ कामको चर्चा हुन सक्ला। घरमा ठुलो मान्छेको समर्थन पाइन्छ। तपाईँले आज के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मी मातालाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने हजुरको राम्रो हुन्छ। आज अचानक प्रभावशाली मान्छेसित तपाईँको भेट हुन सक्ला। हजुरको लाकी नम्बर आज 1 गुलाब रङ लिनुपर्छ हजुर आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँलाई जागिर गर्ने हुँदाखेरि जागिर बदलाउने तपाईँको सोच भइरहन्छ, सबै राम्रो बनेको छ। बिजनेसमा राम्रो आज सौदा हुन सक्ला। कर्म क्षेत्रमा तपाईँको माहौल आज सुध्रिनेछ। कोही राम्रो समाचार आज सुन्दा तपाईँको आज राम्रो खुसीले दिन पार हुनेछ हजुर आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको योजनामा सफल हुनेछ। पुरानो खर्च तपाईँले नियन्त्रण गरेर राख्नु भने आज तपाईँको कामयाबी बनिन्छ। स्वास्थ्यमा तपाईँको राम्रो बनेको छैन आजका दिनमा, किनभने ग्रहले त्यस्तो देखाएको छ। टाउको दुख्ने, परेशानी, कष्ट हुने, आज काम पनि तपाईँको रोकिने त्यस्तो योग बनेको छ तपाईँको आजका दिनमा। र करियरमा जागिरमा आज कामको मूल्याङ्कन बनाएर राख्नुपर्छ। हजुरले राम्रो प्रतिक्रिया आज दिनुपर्छ। नयाँ जिम्मेदारी आज पाउने तपाईँको योग पनि बनेको छ। लभ लाइफमा भने कोही सम्बन्धमा चलिरहेको कुराकानी हुन के अप्ठ्यारो थियो भने आज समाधान हुन्छ। साथीको साथमा तपाईँको भरोसा आज मजबुत हुनेछ र फैसला लिँदा अझै सोच विचार गरेर लिनु भने तपाईँलाई राम्रो हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तुलसीको फेदामा तपाईँले एउटा वस्त्र, केही पहेँलो वस्त्र अलि सानो भए पनि चढाइदिनु या कसैलाई दान दिनु भने तपाईँको राम्रो हुन्छ। तुलसीको बेटामा जल चढाउनु है आज तपाईँलाई राम्रो हुन्छ हजुर आजका दिनमा। र आज कहीँ मान्छेसित भेट हुँदाखेरि भविष्यको लागि तपाईँको राम्रो बन्नेछ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईँको मौसमको कारणले गर्दा तपाईँको बिमारीले अलिकति परेशानी पार्न सक्ला। घरमा कोही नयाँ सदस्य तपाईँको आउन सक्ला। जागिर गर्नेहरूको, बिजनेस गर्नेहरूको भने आज टेन्सन अलिकति हुन सक्ला। पार्टनरको साथमा आज कहीँ घुम्न जाने तपाईँको मौका चाहिँ पाइन्छ। धन सम्पत्तिमा धन कमाउनका लागि आज तपाईँको खर्च अलिकति बढ्न सक्ला र अर्कालाई देखाएर केही खर्च गर्न चाहिँ तपाईँले बस्नु है आजका दिनमा, समस्या पर्न जाला। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ र आज तपाईँले भोजन गर्दाखेरि अलिकति सोच विचार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। र करियरमा भने फेसन डिजाइनमा काम गर्नेहरूको भने आज यति राम्रो हजुरको दिन बनेको छ नि। प्रेम सम्बन्धमा भने आकर्षण बढ्नेछ। आज हजुरको साथीसित यादगार दिन, रोमान्टिकको मौका, कहीँ घुम्न जाने मौका पनि आज पाइन्छ है। र परिवारमा आज सदस्यसित केही उपलब्धमा मन आज राम्रो रहनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर सक्नुहुन्छ भने गुलाबको फुल एउटा चढाइदिएर, दीप एउटा जलाइदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँले सोचेर गएको हो नि, तपाईँलाई राम्रो हुन्छ नि। आज कोही साथीका साथमा नयाँ काम, नयाँ सम्पर्क आज आउन सक्ला। हजुरको लाकी नम्बर 6 गुलाब रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा मोज मस्ती फुर्तीले दिन पार हुन्छ। बिजनेसको मामलामा पनि अलिकति चिन्ताको महसुस हुन्छ। जागिरमा तपाईँको तरक्कीको योग देखाएको छ। अविवाह, जसको विवाह भएको छैन आज तपाईँको घरमा कोही विवाहको प्रस्ताव आउन सक्ला नि। र आर्थिक मामलामा आज सावधानी रहनुपर्छ, किनभने अर्काले भनेर कहीँ धन नलगाउनु, तपाईँको धन हानि हुन सक्ला। र स्वास्थ्यमा तनाव अलिकति बढ्न सक्ला। आज थकाइको अनुभव हुन्छ। राति पर्यन्त तपाईँलाई निन्द्रा नआउन सक्ला। त्यस्ता खालको योग हजुरलाई आज देखाएको छ। काममा रोकिनेछ। हजुरले आज लक्ष्य पुरा गर्नका लागि सहकर्मीको राम्रो सहाय पाउँदा समस्या तपाईँको पुरा हुनेछ।
र आज लभ लाइफमा भने भावनामा बगेर नि आज निर्णय केही पनि नलिनु तपाईँले। आज गल्ती केही तुरन्त हुन्छ भने त्यसलाई समाधान गर्ने तपाईँले कोसिस गर्नु हजुर। आज फ्यामिलीमा भने आज घरमा कोही सदस्यको कुरामा परेशानी आउन सक्ला, शान्त रहेर काम गर्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही साना नानीहरूलाई अलिकति मिठो वस्तु खुवाइदिनु भने तपाईँको लक्ष्मी माताको सेवा चल्छ। लक्ष्मी माताको स्मरण गरेर निस्किनु राम्रो हुन्छ तपाईँलाई आजका दिनमा। आज कोही पुरानो विवाद छ भने नि त्यो समाधान हुने तपाईँको सम्भावना देखेको छ। तपाईँले प्रयास गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ हजुर। त्यसै गरी नि आज धनु राशिलाई कस्तो रहन्छ त भने नि आज तपाईँले अलिकति ध्यान दिनुपर्छ। धन कसैसित पनि नलिनु आज। त्यो धन नि कसैलाई दिनुभयो भने पनि लिनुभयो भने दिएको धन तपाईँलाई डुब्नेछ, लिएका धनले झगडा हुन्छ। आर्थिक कार्यमा आज हजुरले कोही कसैका काममा पाउने मौका पाइन्छ। आज बिजनेसमा जोड्नेहरूको यात्रामा जानु पर्ला, फाइदा रहन्छ तपाईँको। धन सम्पत्तिमा कारोबारमा ग्राहक तपाईँका आज बढ्नेछन्, कमाइमा तपाईँको सुधार हुन्छ। धन बचाउनका लागि राम्रो आज पाइला चाल्न सकिन्छ, त्यति राम्रो दोख देखेको छ। साहित्यमा तपाईँको राम्रो रहन्छ, फुर्ती भएको दिन आज खानपिनमा राम्रो आज बेहतर दिन बनेको छ, खानपिनमा ध्यान दिनुभयो भने। जागिर गर्नेहरूको भने तपाईँको विचारमा महत्त्व पाइन्छ। कोही वरिष्ठ अफिसरले तपाईँलाई उपयोगी सल्लाह पनि दिन सक्ला आजका दिनमा। लभ लाइफमा सम्बन्धमा भने आज बदलाव हुन सक्ला। अविवाहितलाई आज कोही नयाँ व्यक्तिसित राम्रो हजुरको भेट हुन सक्ला। परिवारको साथमा धार्मिक या सामाजिक कार्यमा सामेल हुने अवसर आज पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु हजुर। हनुमानको कृपा तपाईँलाई चलेको छ, सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु तपाईँले राम्रो हुन्छ। आज लामो समयको यात्रा जानु पर्ला, योजना बन्नेछ तपाईँको आजका दिनमा। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा कोही काममा समय पुरा नहुन सक्ला, त्यसले गरेर तपाईँ बेलुकीको टाइममा पुरा हुन्छ अनि मात्रै तपाईँको राम्रो सास फेर्ने दिन बन्छ। जीवनसाथीसित राम्रो सहयोग पाइन्छ, कोही उपहार आज पाइन सक्ला। ब्लड प्रेसरको आज अलिकति कष्ट हुन सक्ला, हजुरले अलिकति सावधानी रहनुपर्छ। धनमा केही जुड्ने पुरानो काममा आज कारोबारमा लाभको भविष्यको लागि लाभ हुन्छ। योजना बनाएर काम गर्नु भने हजुरलाई राम्रो हुन्छ। र आज स्वास्थ्यमा अलिकति चिन्ता हुन्छ तपाईँलाई र अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। कर्म क्षेत्रमा आज जिम्मेदारी बढ्नेछ, धैर्यको साथमा काम गर्नुपर्छ। लभ लाइफमा भने आज सानोतिनो कुराले तपाईँलाई नराम्रो लाग्न सक्ला र हजुरले अलिकति धैर्य राखेर माहौल सामान्य बनाएर घरबाट निस्किनुपर्छ, तपाईँ राम्रो हुन्छ। घरमा महत्त्वपूर्ण केही वस्तु किन्नका लागि आज हजुरको सल्लाह हुन सक्ला। र आजका दिनमा तपाईँले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गर्नु, शुक्रबारको दिन छ, सक्नुहुन्छ भने अलिकति मिठो वस्तु खिर अलिकति पकाएर भोग लगाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो शुभ हुन्छ। आज पुरानो कहीँ धन लगाएको थियो भने पनि आज राम्रो एउटा सुसमाचार आउने योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ भने आज तपाईँको जागिर गर्नेहरूको पद उन्नतिको योग बनेको छ। आज हजुरको अफिसरसित राम्रो सपोर्ट पाइन्छ। जागिर गर्नेहरूको भने कमाइको चक्करमा फस्न सकेला, अलिकति ध्यान दिनु। ज्यादा कमाउने भएर अलिकति हानि हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र लभ लाइफमा भने आज तपाईँको के अप्ठ्यारो थियो भने सजिलो पाराले आज समाधान गर्न सकिन्छ। धन सम्पत्तिमा भने आज कोही नयाँ बाटो आज खोजिन्छ, सफल पनि हुन्छ। व्यापारमा सानोतिनो लगातार कमाइ आज हुने योग देखेको छ। र आज स्वास्थ्यमा भने खुट्टा अलिकति दुख्ने, थकाइको महसुस त्यसको हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। र जागिर गर्नेहरूको अचानक बदलावको स्थिति बन्न सक्ला, नयाँ या जिम्मेदारी सुरुवात हुन सक्ला, अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। आज खास गरेर तपाईँको मन अलिकति कमजोरीको महसुस हुन्छ, तपाईँले राम्रो ध्यान दिनु। परिवारमा आज कोही सदस्यको साथमा चर्चा हुन सक्ला, सल्लाह सम्पूर्ण हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मीजी को सेवा गरेर लक्ष्मीको पूजा गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। आज कोही पुरानो साथीसित तपाईको आज भेट हुन्छ, सम्पर्क हुन्छ, त्यस्तो सम्भावना आज देखाएको छ। हजुरको लाकी नम्बर 4 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा कोसिस गर्नु भने तपाईको राम्रो बन्नेछ। जागिरमा अलिकति अप्ठ्यारोको स्थिति पर्न सक्ला र प्रपर्टीमा काम गर्नेहरूको आज फाइदा हुन्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। आर्थिक मामलामा सकारात्मक रहन्छ र हजुरको स्वास्थ्यमा भने अलिकति थकाइको अनुभव हुन्छ र करियरमा जागिरमा प्रयास तपाईले गर्नु तपाईको मन मुताबिक नै काम हुनेछ आजका दिनमा। र लभ लाइफमा भने प्रेम जीवनमा आज आनन्द मिठो बनिरहन्छ। साथीसित भविष्यको लागि राम्रो योजना पनि हजुरको बन्नेछ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर लक्ष्मी माताको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर 7 सेतो रङ लिनु हजुर राम्रो हुन्छ।